हेलो नमस्ते गाइजहरू, सम्पूर्णलाई मेरो ब्लगमा स्वागत छ। फेरि म उपस्थित भइसकेको छु। हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। आज मेरो बुवाको भोलि तिथि हो, सराधको तिथि, र आज चाहिँ म आफ्नो बालको मुण्डन गर्न जाँदैछु। हजुरहरूलाई म देखाउँछु कसरी मुण्डन गर्छु। म चाहिँ हिँडेँ अब। हजुरहरू सरररररर हिँड्दैछु, म त जाँदैछु। ल कस्तो खतरा बाटो छ, जम्मा कस्तो दामी छ बाटो त, अलिक खच्याङ खुच्याङ खच्याङ खुच्याङ पनि छ, यस्तै छ। हेर्नुहोस् के गर्ने। अब चाहिँ म हिँड्दैछु। अब ठाउँमा पुग्यो भने हजुरहरूलाई ट्याक्क देखाउनेछु कसरी बाल काट्छु। आज मेरो बुवाको हामी अघिल्लो दिन चाहिँ एक छाके गर्छौँ, त्यसलाई चाहिँ त्यसैले आज चाहिँ बाल साल मुण्डन गरेर ट्याक्क एक टाइम मात्रै खाना खाने र भोलि चाहिँ सराध हुन्छ। त्यही भएर म चाहिँ आज जाँदैछु बालसाल फाल्न। अनि पछि त्यत्तिकै बसेर अब यस्तै गर्ने, के गर्ने, अब ट्याक्क गएर सबै बाटो पनि दामी छ, हेर्न सक्नुहुन्छ। कता यताउता हरियाली, एकदम हरियाली छ, एकदम हरियाली छ। हजुरहरू पनि ट्याक्क आजभोलिको मौसम घाम पनि खासै घाम छैन, त्यति घाम पनि छैन, बबाल पनि छ, एकदम मौसम दामी दामी छ। शहीद गेट पनि आउँदैछ यतातिर अगाडि हेर्न सक्नुहुन्छ, शहीद गेट आउँदैछ। ल चाहिँ म चाहिँ अब बाल काट्छु। ल हेर्नुहोस्, म कपाल सपाल धुन लगाइसकेँ। अब बाल चाहिँ फाल्ने हो, बाल चाहिँ टक्ला हुने हो आज, टक्ला चाहिँ फाल्ने हो बाल साल। अब त्यही भएर पानी सानी लगाएर ट्याक्क धोइरहेको छ, हेर्न सक्नुहुन्छ। अब बाल भिजायो भने अलि खौर्नमा सजिलो पनि हुन्छ र बाल फाल्न अलि सजिलो हुने भएकोले पहिला चाहिँ पानी हालेर ट्याक्क भिजाउँछौँ।
कालो देखाउँछ।
अनि त्यसपछि अब म चाहिँ रेडी भइसकेको, ट्याक्क भिजाएर बस्दैछु, हेर्न सक्नुहुन्छ। रेडी भइसक्यो भने बिलेट सेलेट लिएर यहाँ मान्छे टक्ला गर्नलाई के भन्ने, मान्छेहरू त बवाल छन् हौ। अरूलाई टक्ला गर्नु पायो भनेपछि पुरा रेडी भएर बसिदिन्छ नि यार, गाह्रो छ हौ। ओहो पुरा हेर्नु चुट्टी फुट्टी समातेर मेरो आज मलाई नछोड्ने भए, टक्ला बनाएरै छोड्ने भए आज मलाई। ओहो गाह्रो छ जिन्दगी। हेर्न साथीहरू, मेरो यहाँ टक्ला नबनाई नछोड्ने, के गर्ने अब, नहुई नहुने पनि छ, के गर्नुहुन्छ, हाम्रो रीति अनुसार हो। बाल चाहिँ पालेको थिएँ, एकदम मेहनतले पालेको थिएँ बाल, यत्रो ठुलो ठुलो बाल बनाउने विचार थियो, ला बिचमै सराध आएर गाह्रो छ। 16 सराधमा यस्तै छ, के गर्ने हामीहरू। बुवा चाहिँ बितिसक्नु भएको छ, त्यही भएर पनि नफाली नहुने भएकोले, अब बुवा मम्मी भएकोले त फाल्नु पर्दैन, हाम्रो त छैन, मेरो त बुवा बितिसक्नु भएको छ, मम्मी चाहिँ हुनुहुन्छ। त्यही भएर पनि हाम्रो चाहिँ संस्कृति रीतिरिवाजमा यो चाहिँ नगऱ्यो भने पितृहरू रिसाउँछन्, पितृहरूको लागि पनि गर्नुपर्छ भनेर यो पहिलेदेखि पुर्खादेखि चलिआएको रीति हो र यो गर्नु पनि पर्छ र आफ्नो संस्कृति आफ्नो रीतिरिवाज चाहिँ हामी कायम गर्नुपर्छ। त्यसै कारण बाल फालिरहेछन् मान्छेहरू, के छ हेर्न सक्नुहुन्छ। पुरा कारको काट्लान् कि भन्ने डर पनि लागिरहेछ मनमा, कस्तो डर लाग्छ हो, स्याहार पाऱ्यो भने ओहो सिरिङ्ग हुन्छ। हेर्नुहोस् यो घाउ मेरो, यो घाउ दुश्मनै हो मेरो, यो घाउ, यो घाउले त मलाई डुबायो हो, डुबायो। पहिले सशस्त्रमा जाँदाखेरि यो सरकारी जागिर खान सशस्त्रमा गएको, यही घाउले गर्दा मलाई डुबाएर फेल गरिदियो नि त। हेर्न सक्नुहुन्छ कस्तो दुःख लाग्छ यो घाउ देख्यो भने त मलाई, यो चोट देख्यो भने त लास्टै आँसु आउँछन् हो। यो घाउले गर्दा मेरो सरकारी जागिर च्याइट हुनै पाइएन, यस्तो यस्तो गाह्रो छ, के गर्नुहुन्छ। यत्रो ठुलो घाउ छ मेरो टाउकोमा, के गर्नुहुन्छ हजुरहरू, भाग्य नभएपछि त्यही छ जिन्दगी, गाह्रो छ। हेर्नुहोस् कस्तो ठुलो छ, हेर्नुहोस् के भएको के भएको, पुरै त्रिकोण, त्रिकोण भन्दा पनि वाइ भएर रहेछ हो, वाइ पो रहेछ त, वाइ जस्तो हो, वाइ भएर रहेछ बाबा, ठुलै घाउ रहेछ। मैले त खासै राम्रोसँग पनि हेरेको थिएन, यो घाउ यसो आङ्लाले छाम्यो भने लाग्थ्यो कि, अनि मलाई त्यही याद आउँथ्यो कि ए यसको टाउकोमा घाउ छ, यसलाई चाहिँ हुँदैन, पास फेल गर्नुपर्छ, यसलाई चाहिँ निकाल्नुपर्छ भनेको चाहिँ याद आउँछ कि मलाई जहिले पनि। यो घाउले गर्दा त्यही याद आउँछ, झल झल्ती याद आउँछ त्यसको मलाई, त्यसैको याद झल झल्ती आउँछ। त्यही भएर पनि हाम्रो आज चाहिँ भिडियोमै देखाइरहेको छु हजुरहरूलाई। हेर्नुहोस् यस्तो यस्तो टाउकोमा घाउ कति चाहिँ ठुला ठुला घाउ भएका पनि पास हुन्छन्। अब हाम्रो त भाग्य पनि छैन, पावर पनि छैन, के गर्ने, त्यही भएर पनि होला अहिले जिन्दगी झन्डै छ, तबै भी घमण्ड छ भन्ने जस्तै भयो, के गर्ने, यस्तो छ हजुरहरू, गाह्रो छ अवस्था, गाह्रो छ। आज चाहिँ टक्रक्कै बालसाल फालेर ट्याकटुक ट्याकटुक गर्ने विचार छ। बालसाल फाल्दैछौँ हामी त। 16 सराधमा नवमीको दिन पर्छ हाम्रो बुवाको सराध, त्यही भएर हामी आज अष्टमी, भोलि चाहिँ नवमी, भोलि चाहिँ हुने हो। त्यही भएर आजलाई अघिल्लो दिनमा चाहिँ बालसाल फालेर ट्याक्क एक छाक बसेर एक छाक खाना खाएर भोलि बिहान सराध, भोलि सराध सराध गरेर अनि हाम्रो नवमी यो 16 सराधको तिथि चाहिँ हाम्रो जान्छ। 16 सराधपछि दसैँ लाग्छ र दसैँको पनि हजुरहरूलाई शुभकामना भन्न चाहन्छु। यो दसैँमा हजुरहरूको दिन राम्रो बितोस्, हजुरहरूले शुभ होस्, हजुरहरूको सम्पूर्णलाई भन्न चाहन्छु। त्यही भएर हजुरहरूले एकदम राम्रोसँग बिताउनु होला, एकदम राम्रोसँग दसैँ मनाउनु होला। हजुरहरूको घरमा सुख शान्ति रहोस्, हजुरहरूलाई दुर्गा माताले र लक्ष्मी माताको सदाबहार आशीर्वाद रहिरहोस्, हजुरहरूको कृपा रहिरहोस्, हजुरहरूलाई एकदम राम्रोसँग मनाउनु होला।
Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Pistol whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Pistol whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Pistol whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Pistol whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Pistol whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Pistol whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your